छु आज निधारमा टीका अनि आमाको आशीर्वाद बोकेर आज टाढा जाँदैछु आफ्नो परिवारलाई छोडी अनि साउको ऋण बोकेर। जान त कहाँ मन छ र आफ्नो परिवार अनि देशलाई छाडेर, तर गरिबको जिन्दगी जानै पर्ने परदेश, यो मनलाई ढुङ्गामाथि राखेर। दिन त धनीकै रहेछ आफ्नै देशमा साथी परिवारसँग घुम्न रमाउन पाउने। हामी गरिबको त भाग्यमै रहेछ परदेशमा गई भेडा बाख्रा चराउने। परिवारको भविष्य हेरी अनि देशको परिस्थिति हेरी जानु परेछ परदेश। तर जहाँ गए पनि धेरै याद अनि माया लाग्दो रहेछ आफ्नै देश। जब पुग्छ यो शरीर सात समुद्र पारी, तब धेरै याद आउँछ डुल्दै हिँडेको हामी खेतबारी। आज यो बिरानो ठाउँमा पसिनाको धारा बगिरहेछ यो चर्को घाममा। अहिले धेरै याद आउँछ आमाले पकाएको गुन्द्रुक ढेँडो खाई गाई बाख्रा चराउँदै हिँडेको वन पाखामा। धेरै याद आउँछ आफ्नो गाउँघर, परिवार अनि आमाको। चाहेर पनि चाँडो आउन सक्दिन, तिर्न छ ऋण साउको। जब फोनमा आमाले सोध्छिन् तिमीलाई कस्तो छ बाबु, मनले थाम्न सक्दिन त्यो बेला रौँ हाँसु। जब छोराछोरीले सोध्छ के ल्याइदिनुहुन्छ बाबा, तब मनलाई सम्हाली सोध्छु कस्तो ठाउँमा जन्म दियो हे धरती माता। यसरी नै गाउँघरको याद अनि सम्झनाले बित्छ दिनहरू। आँखामा आँसुले कहिले आउँछ बाबा, कहिले आउँछ छोरा भन्दै कुर्छन् बाटोहरू। तर कसलाई थाहा छ परदेशको जिन्दगी, कि आउँछ धन बोकेर, कि आउँछ काठको बाकसमा फर्केर। यदि काठको बाकसमा फर्कियो भने भन्दै होइ सानी बच्चाहरूलाई धेरै माया गर्थ्यो बाबाले भनेर। तर नरुनु आमा, बाँचे भने अवश्य आउँछु, आफ्नै देशमा केही गर्नेछु। परदेशको ठाउँमा दुःख सही बाँच्नुभन्दा बरु आफ्नै देशमा केही गरी मर्नेछु। आज सोध्छु जति दुःख परदेशमा गर्छौँ त्यति दुःख आफ्नै देशमा गरे हुन्थ्यो। सारा नेपालीको सोच एउटै हुने भए आज हाम्रो देश कहाँ पुग्थ्यो, आज हाम्रो देश कहाँ पुग्थ्यो।